नेपाल विद्युत प्राधिकरणले यस वर्ष पनि डबल ए अर्थात् एए प्लस रेटिङ पाएको छ। इक्रा नेपाल लिमिटेडले प्राधिकरणको रेटिङ गरी इक्रा एनपी डबल ए प्लस स्तरको रेटिङ प्रदान गरेको हो। यो सँगै प्राधिकरणले लगातार तेस्रो पटक डबल ए प्लस रेटिङ पाएको छ। प्राधिकरणको वित्तीय अवस्था, सम्पत्ति, व्यावसायिक तथा वित्तीय जोखिमको विश्लेषण, व्यवस्थापकीय क्षमता, सञ्चालन प्रभावकारितामा प्रभाव पार्ने आन्तरिक तथा बाह्य वातावरणीय तत्त्व लगायतको विश्लेषण गरी रेटिङ गरिएको हो। डबल ए प्लस रेटिङ प्राप्त गर्ने संस्थासँग आफ्नो वित्तीय तथा आर्थिक दायित्व समयमै वहन गर्न सक्ने उच्च क्षमता सुरक्षित रहन्छ। डबल ए प्लस रेटिङ पाउने संस्थासँगको वित्तीय कारोबारमा न्यून ऋण भुक्तानी जोखिम हुन्छ। प्राधिकरणले सर्वसाधारणलाई सेयर निष्कासन गर्ने तयारी गरेको छ। विद्युत उत्पादनतर्फका आयोजना निर्माण र विद्युत आपूर्ति थप भरपर्दो, गुणस्तरीय तथा सुरक्षित बनाउन प्रणाली सुधार तथा विस्तारका लागि आवश्यक ठूलो पुँजी संस्थाले कमाएको नाफा र सेयर निष्कासनबाट प्राप्त हुने रकमबाट पूरा गर्ने योजना बनाएको छ। प्राधिकरणको चुक्ता पुँजी करिब 3 खर्ब रुपैयाँ कायम गरी त्यसको बढीमा 20% रकममा प्रिमियम थप गरी सर्वसाधारणका लागि प्राथमिक सेयर निष्कासन प्रस्ताव गरिएको छ। प्रिमियमसहित प्रति किता मूल्य 300 रुपैयाँ कायम गरी सेयर निष्कासनको प्रस्ताव गरिएको हो। प्राधिकरणको वार्षिक आम्दानी 1 खर्ब 16 अर्ब र सम्पत्ति 7 खर्ब रुपैयाँ भन्दा बढीको छ।